किन दिँदैन, किन के कारण छ? अनि जस्तो हाम्रो मेयर हुनुहुन्छ, हाम्रो यहाँ प्रशासन छन्, तपाईँहरूले चाहिँ उहाँहरूसँग कल गर्नु भएन?
भन्छ 100 बोरा खाद दिन्छ।
100 बोरा?
तर हामीहरूको गाउँमा यति यति ठुलो वडा रहेछ भने 100 वटा खादले कहाँ पुग्छ?
कति चाहियो त?
हामीहरूलाई त अब पुग्नको लागि त अब कति चाहियो?
जस्तो सरकारले कस्तो किसिमको व्यवस्था गर्नु पऱ्यो क्या कृषकहरूलाई, जनतालाई के कस्तो किसिमको व्यवस्था गर्दा राम्रो हुन्छ होला सर?
तर लाइनको, खादको, बिउ बिजनको, मलको यो सबै मतलब गरिदियो भने राम्रै हुन्छ।
अङ्कल नमस्ते, हजुर के नाम हजुरको? ए, जस्तो कृषकका लागि अहिले बाटो छ, यो अवस्था अलिक नाजुक छ यतापट्टिको, उतापट्टि जनकपुर अलिक विकसित छ, यतापट्टिको लागि अब कृषकदेखि कृषकमै आधारित छन्, उहाँहरूलाई के व्यवस्था हुँदा राम्रो हुन्छ, कस्तो व्यवस्था हुन्छ सर?
त्यो खाँदैको हो,
मलकै मात्रै समस्या हो। जस्तो मलको व्यवस्था पनि सरकारले वडाबाट नगरपालिकाबाट कस्तो गर्दा तपाईँलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
खाद र पानी, बिउ सबै कुरा रह्यो भने राम्रो हुन्छ।
तपाईँको के नाम? जस्तो तपाईँलाई चाहिँ के कृषिमा के समस्या छ?
समस्या त केही छैन, त्यही नालाहरूको समस्या छ मात्र।
नालाहरूको के समस्या छ?
नाला बन्दैन क्या।
नाला बनाउनु पर्यो। ल, वडा अध्यक्षले बनाइदिन्छ। हस् त, धन्यवाद हजुर सबैलाई। नमस्ते, म कमल कटोलको तर्फबाट न्युज 99 NP.com मा स्वागत छ। आज विशेष गरेर जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 17बाट राम वृक्ष यादव हुनुहुन्छ। विशेष गरेर अबका दिनमा वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य र रोजगारका लागि राम वृक्ष यादवले चाहिँ के कस्ता किसिमका योजना र लक्ष्यहरू लिएर आउनुहुन्छ भन्ने कुरा सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। अबका दिनमा राम वृक्ष यादवले समाजलाई विकास, समृद्धि, उन्नतिका लागि के कस्ता किसिमका योजना, लक्ष्य र एजेन्डाहरू छन् भन्ने कुरा थोरै जानकारी लिन गइरहेको छौँ। स्वागत छ राम वृक्ष यादव सर।
धन्यवाद, नमस्कार। म राम वृक्ष यादव, जनकपुर वार्ड नम्बर 17 को अध्यक्ष।
राम वृक्ष यादव चाहिँ जस्तै जनकपुर क्षेत्रभित्रमा अबका दिनमा शिक्षा, स्वास्थ्य, रोजगारका लागि तपाईँले के कस्ता किसिमका योजना, लक्ष्य, एजेन्डा र विकासका लागि अब व्यवस्थापन र योजना ल्याउनुहुन्छ सर?
यस्तो छ, हाम्रो जनकपुर उपमहानगरपालिका हो, तर हाम्रो जिम्मेवारीमा अहिले यो जनकपुर वार्ड नम्बर 17 पर्छ। तर हाम्रो फर्स्ट चोटिको बैठक एउटा भयो नगर कार्यपालिकाको, र अब हामी यो विकास बजेट योजनाको असार 7 गते 8 गते बैठक बस्दैछौँ हामीहरू। तर अहिले हामी वार्ड नम्बर 17मा केन्द्रित भएर सोच्छौँ। तर हाम्रो वार्ड नम्बर 17मा अहिले शिक्षाको अवस्था चाहिँ हाम्रो दुईवटा मावि छ विद्यालय, जम्मा 10,000 जनसङ्ख्या छ वाडाको, तर दुईवटा मावि छ, एउटा निमावि छ स्कुल। तर अहिले शिक्षाको हेर्छु म, शिक्षाको अवस्था एकदम जर्जर छ, विवाद छ। केन्द्रमा थियो पहिला सङ्घीय सरकारको अधीनमा शिक्षा, नियमावली शिक्षा थियो, तर अहिले जुन स्थानीयमा दियो त्यो बेलादेखि म यस्तो हेर्छु कि शिक्षाको अवस्था जर्जर र खस्किँदै गएको छ अवस्था। त्यो कसरी चाहिँ यो अब शिक्षाको अवस्था राम्रो सुधार हुन्छ भने म केन्द्र सरकार र समाजलाई, सम्बन्धित निकायलाई म यो जानकारी गराउन चाहन्छु कि यो शिक्षा जुन शिक्षाको क्षेत्र छ त्यसलाई हामी कुन हिसाबले उठाउने हो, हामीहरू पनि सबै मिलेर जोड गरेर, जस्तो अहिले यहाँ इङ्ग्लिस मिडियम विद्यालय छैन हाम्रो वडामा, यो जनकपुर महानगरपालिकामा नमुना वडा चाहिँ यो जनसङ्ख्या हिसाबले नमुना विद्यालय चाहिँ एउटा चाहियो। म यसको लागि सरकारसँग पनि आग्रह र पहल गर्नेछु र यो इङ्ग्लिस मिडियम स्कुल भइदियो भने त्यो बोर्डिङ स्कुलमा जुन
सरकारी इङ्ग्लिस मिडियम चाहियो?
हजुर, सरकारी इङ्ग्लिस मिडियम चाहियो, किनभने यहाँ बोर्डिङमा नजाऊ, किनभने यहाँको मजदुर किसान बढी छ हाम्रो वडामा, जनसङ्ख्या चाहिँ बढी छ, गरिबी बढी भएको हुनाले यदि हामीलाई एउटा इङ्ग्लिस मिडियम विद्यालय भयो भने सरकारी त यहाँको शिक्षामा धेरै सुधार हुन्छ जस्तो मलाई लाग्छ।
बोर्डिङमा विद्यार्थी नजाउन् भन्ने त जस्तो स्वास्थ्यका लागि चाहिँ के कस्तो व्यवस्था गर्नु?
स्वास्थ्यको लागि स्वास्थ्य चौकी त पहिलादेखि नै हो, तर अहिले एउटा बर्थिङ सेन्टरको भवन चाहिँ बनिया छ। तर यो सुरुवात कसरी हुन्छ भने यसको पहल हामी गर्छौँ र सम्बन्धित निकायलाई पनि यो आग्रह गर्छौँ कि हामीलाई जुन ठाउँबाट पनि सहयोग होस् र केन्द्र सरकारले पनि सहयोग गरोस् र यो बर्थिङ सेन्टरलाई हामी कसरी अब सुरुवातमा ल्याउँछौँ भन्ने म त्यसको लागि पनि त्यो पहल गर्छु।
जस्तो औषधि व्यवस्थापन होइन, अब हस्पिटल हुने तर औषधि नहुने, भित्र कार्य नहुने भन्ने छ, यसमा कस्तो व्यवस्था?
हजुर, हिजो चाहिँ मैले डाक्टरसँग पनि छलफल गरेँ बसाएर कि औषधिको के छ, कुन हिसाबले तपाईँलाई कुन कुन औषधि पाउनुहुन्छ तपाईँ, सरकारको हुन्छ नि जुन ऐन छ त्यो हिसाबले त्यो औषधिको एउटा विवरण लिस्ट छ नि, त्यो वडा कार्यालयमा नागरिक वडा पत्र जुन हुन्छ, जुन जानकारी होस् नागरिकलाई कि हाम्रो वडामा स्वास्थ्य चौकीमा यो यो औषधि पाउँछ भनेर एउटा चाहिँ सूचनाको हिसाबले तपाईँ पहिला त्यो लगाउनुहोस्। त्यो हिजो नै कुरा भयो, त्यो लगाउनुहोस्। र हामी पनि पहल गर्छौँ नगरपालिकामा कि कुन हिसाबले हाम्रो त्यो बजेट आउँछ औषधिको, कुन कुन औषधि आउँछ, त्यो हामी त्यसमा पनि पहल गर्न गइरहेछौँ।
जस्तो बेरोजगार व्यक्तिहरूका लागि रोजगारका चाहिँ के कस्ता किसिमका घरेलु लघु उद्योगहरू महिला तथा पुरुषहरूका लागि आफ्नै गाउँठाउँबाट चाहिँ स्वरोजगार बढाउने त्यस्ता योजना चाहिँ के छन् रामवृक्ष यादव सर?
हामीलाई त यस्तो सोच छौँ, महिलाहरूको लागि पनि के छ भने अब यहाँ वैदेशिक रोजगारमा बढी छ, वैदेशिक रोजगारतिर बढी आकर्षण भएको चाहिँ युवाहरू पनि पलायन हुँदैछ, किनभने बेरोजगार भएको हुनाले विदेशतिर पलायन हुँदैछ युवाहरू। त्यो उहाँलाई म के भन्न चाहन्छु युवालाई कि कमसेकम केन्द्र सरकारको योजना छ कृषिमा, जस्तो गाई पालन भयो, भैँसी पालन भयो, त्यो हिसाबले नजिक सहर भएको हुनाले हामी त्यसमा पनि आत्मनिर्भर बन्न सक्छौँ। र महिलाहरू जुन छ, महिलाको तालिम हुन्छ नि अगरबत्ती बनाउने, मोमबत्ती बनाउने, त्यो हिसाबको लघु उद्योगहरू उद्यमहरू सञ्चालन गरेर त्यो हिसाबले अगाडि बढाउने। किसानको सबभन्दा मूल समस्या अहिले के छ सर कि किसान चाहिँ अहिले खाद बिउ बिजन चाहिँ समयमा पाउँदैन। त्यो कसरी समयमा खाद बिउ बिजन पाउँछ त्यतातिर मेरो माइन्ड चाहिँ केन्द्रित भएको छ र म यो पहल नगरपालिका मेयर साहबलाई पनि जानकारी गराएका छौँ र यसको लागि पहल गर्नेछु कि कुन हिसाबले समयमा चाहिँ खाद बिउहरू उपलब्ध हुन्छ।
सबभन्दा
बढी ठुलो समस्या चाहिँ हाम्रो यो किसानको ठाउँ भएको हुनाले चाहिँ मल खादको छ। मल खाद चाहिँ जहिले पनि समयमा पाउँदैन र सरकारले जुन नियम लगाएको छ वडाका उहाँ एउटा कृषि सरकारी एउटा संस्था दर्ता गरेर जुन 25 वार्डमा त्यो टाइममा उहाँहरू खाद चाहिँ बिउ छर्नुहुन्छ। त्यस्तो अवस्था हाम्रो छ। जुन ठाउँमा हामी बिउ त्यो जुन ठाउँमा जुन टाइममा हामीलाई खादको आवश्यकता पर्छ त्यो ठाउँमा हामी खाद पाउँदैनौँ। त्यही भएर यहाँको कृषि जुन कृषि संस्थामा जुन अनुमति दिएको छ उहाँहरूलाई मैले के भनेको छु भने कि एक महिना अगाडि तपाईँलाई पैसा पुग्दैन भने त समाज यो किसानबाट कलेक्सन गरेर उहाँ कति बोरा खाद लिनुहुन्छ त्यो हिसाबले थन्क्याउनु र त्यो समयमै उपलब्ध गराएर किसानलाई बाँड्ने हो, त्यो हिसाबले अगाडि बढ्छ।
अन्तिममा आफ्ना वडावासी जनताहरूलाई के सन्देश सुझाव छ सर?
वडावासी जनतालाई हामी के भन्छौँ भने म माथि एकदम विश्वास गर्नुहोस्। म चाहिँ भ्रष्टाचारीको एकदम विरोधी मान्छे हो। म एउटा इमान्दारले आफ्नो आत्माले भन्छु कि इमान्दारी तरिकाले म समाजलाई चलाउँछु र समाजमा पनि कुनै हामीलाई यसो सल्लाह सुझाव दिने हो भने एकदम हामीलाई फोनमा आएर चाहिँ सल्लाह सुझाव दिन म उहाँलाई आग्रह गर्छु र धन्यवाद पनि दिन्छु कि मलाई जिताउनु भयो, त्यही भरोसा लिएर मलाई जिताउनु भएको छ। उहाँको भरोसा म बोकेर अगाडि बढ्छु।
जस्तो अब यो जुन नदीमा निर्वाचनबाट तपाईँले अहिलेको यो अवस्थामा आउनुभएको छ, त्यो अवस्थालाई तपाईँले अबको दिनहरूमा चाहिँ कसरी परिपूर्ति गरेर जनतालाई चाहिँ सम्पूर्ण जुन विश्वास छ त्यसलाई चाहिँ पुरा गर्नुहुन्छ सर?
अहिले जुन अवस्थाले हामीलाई जनताले जिताउनु भयो यो एउटा ठुलो प्रतिस्पर्धा छ। यो वडामा चाहिँ दुईवटा सांसद छ, लोसपाको परमेश्वर शाह सांसद हो, फोरमको जसपाको चाहिँ रामाशिष यादव सांसद हो, उहाँको भाइले नै चुनाव लड्नु भएको थियो र लोसपाको पनि उहाँको परमेश्वर शाह सांसद छ, उहाँको भाइले नै चुनाव लडेको थियो। त्यो अवस्थामा मलाई जुन हिसाबले जनताले मत दिएर जिताउनु भएको छ, उहाँहरूको भरोसा जुन छ उहाँहरूको भरोसालाई म कहिले कदापि तोड्दैन र उहाँको भरोसालाई म ठाडै उभिएर अगाडि बढ्नेछु।
धन्यवाद रामवृक्ष यादव। विकास, समृद्धि, उन्नति र कृषि, स्वास्थ्य, यातायात र अब आउने विभिन्न समस्यालाई चाहिँ रामवृक्ष यादवले चाहिँ समृद्धि, विकास, उन्नतिका लागि 5 वर्षको कार्यकाललाई चाहिँ बिताउनुहुन्छ भन्दै म कमल कटुवाल बिदा चाहन्छु। हस्त हजुर, धन्यवाद।
बसेको 9-10 दिन भएछ, तर हामी पुरा त्यो सोच्दै र सबैलाई चाहिँ एकजुट गरेर एकता गरेर त्यो विषयमा महिला हिंसाहरूको विषयमा पनि जुन एनजिओ आइएनजिओ हाम्रो वडामा या केन्द्र यो नगरपालिकामा पनि जुन हिसाबको छ एनजिओ आइएनजिओ त्यो उहाँहरूलाई लिएर गाउँघरमा त्यो हिसाबको हामी पहल गर्नेछौँ।
जस्तै विशेष गरेर वैशाख 30 को स्थानीय तहको गठबन्धन भएर केन्द्रदेखि स्थानीय तहसम्म अबको अवस्थामा गठबन्धनले देशलाई फाइदा या बेफाइदा के गर्छ तपाईँको विचारमा?
अब हामी निर्भर छौँ एउटा पार्टीको कार्यकर्ता भएर अध्यक्ष प्रचण्डमाथि हामी विश्वास गरेका छौँ। उहाँले जुन हिसाबले हिँड्नुहुन्छ त्यो हिसाबले हामी हिँड्छौँ। तर विश्वासको कुरा यस्तो छ, गठबन्धन उहाँलाई धेरै कष्ट हो, पार्टीमा धेरै नेताहरू थियो, उहाँहरू चाहिँ जानुभयो, पार्टी छोडेर जानुभयो, उहाँहरूलाई पनि आग्रह गर्छु कि पार्टी एक ढिका गरेर यत्रो बलिदानीबाट देशलाई परिवर्तन गरेका छौँ हामीहरू, त एकजुट भएर अगाडि बढौँ। त एकजुट भयो भने गठबन्धन गर्नु पर्दैन जस्तो मलाई लाग्छ।
जस्तो रामवृक्ष यादव सर, र अबका दिनहरूमा चाहिँ रामवृक्ष यादवले चाहिँ आफ्नो पर्यटकीय क्षेत्रका लागि जनकपुर धाम उपमहानगरपालिकाका लागि के कस्ता व्यवस्थापन योजना?
हामीहरू कार्यपालिकाको बैठकमा पनि कुरा उठाएका छौँ। जस्तो हाम्रो जानकी मन्दिर छ, अहिले चाहिँ विश्व मानचित्रमा परेको छैन, तर उहाँलाई जानकी मन्दिरलाई पनि यो आग्रह गर्छु यसै टेलिभिजनबाट कि जानकी मन्दिरलाई पनि विश्व मानचित्रमा पारोस् र विश्व मानचित्रमा परेपछि आफै थाहा हुन्छ, त्यो पर्यटक स्थल धीरे धीरे धेरै बढ्दै जान्छ। हाम्रो अयोध्या र जनकपुरको पनि कनेक्सन भएको छ। यहाँ सीताजीको शादी राम जुन राम भगवान थियो, सीताजी माता थियो, उहाँको पनि बिहे भएको ठाउँ हो। त्यही भएर धार्मिक स्थल यसलाई ठुलो धार्मिक स्थल हो। भन्छन् कि कतै पाप गऱ्यो भने मुक्ति मिल्छ, जनकपुरमा आएपछि पुरै मुक्ति मिल्छ, जनकपुरमा पाप गऱ्यो भने कतै मुक्ति मिल्दैन, यो ठान्छन् हाम्रो नगरवासीहरू। त्यही भएर पर्यटकको पनि हामीहरू पहल गर्छौँ। अबको बैठकहरूमा जुन कमी कमजोरी छ त्यसलाई सुधार्दै अगाडि बढ्छ।
रामवृक्ष यादव जस्तो वैशाख 30 को चुनावमा चाहिँ रामवृक्षसँग चाहिँ वडामा चाहिँ वडा नम्बर 17मा चाहिँ विभिन्न स्वतन्त्रदेखि विभिन्न पार्टीबाट उम्मेदवारी दिएका थिए, तर 17 नम्बरका वडावासीहरूले रामवृक्ष यादवलाई नै किन जनताले चुने र तपाईँले अब जनतालाई के विकास समृद्धि उन्नति दिनुहुन्छ र तपाईँमा त्यस्तो योजना लक्ष्य त्यस्तो आकर्षण के छ जनताहरूलाई चाहिँ दिन सक्ने क्षमता छ?
जनताले मलाई जिताउनु भयो। यो पहिला पनि म उठेका थिएँ, थोरै मतले पराजित भएका थिएँ। यसपालि जनताले मलाई हेर्नुभयो त मेरो जनताको दुख पीडा म आफ्नो दुख पीडा ठान्छु र त्यो हिसाबले म अगाडि बढ्दै जान्छु र जनतासँग जनताले जुन जिताउनु भएको छ, म पहिला पनि भनेका थिएँ यो कुर्सी मेरो होइन, जनताको कुर्सी हो। 5 सालको जुन जिम्मेवारी दिएको छ त्यो मेरो एउटा धेरै ठुलो परीक्षाको घडी हो। त्यो म कुन हिसाबले अगाडि बढ्छु, कुन हिसाबले उहाँलाई सन्तुष्ट गरेर उहाँको विकास निर्माणको काम गरेर अगाडि बढ्छु भने अगाडि देख्ने समय हो।
जस्तो अन्तिममा रामवृक्ष यादवज्यू, जसले 5 वर्ष कार्यकालका लागि तपाईँलाई वार्ड नम्बर 17बाट चाहिँ भोट दिएर जिताउनु, उहाँहरूलाई के सन्देश सुझाव छ?
उहाँहरूलाई जुन हिसाबले मलाई मत दिएर उहाँहरू जिताउनु भयो त्यसको लागि उहाँहरूलाई म आभार प्रकट गर्दछु र धन्यवाद दिन्छु। उहाँहरूले जुन जिम्मेवारी दिएको छ त्यो म रात दिन त्यो जिम्मेवारी आफ्नो माइन्डमा सोचेर अगाडि बढ्छु। उहाँलाई यति विश्वास दिलाउन चाहन्छु।
अनि जस्तो अबका दिनहरूमा चाहिँ तपाईँले अब विशेष गरेर गर्नै पर्ने योजना चाहिँ विकासका लागि के त्यस्तो जनकपुर तपाईँको वार्ड नम्बर 17मा चाहिँ के योजना चाहिँ तपाईँले गर्नै पर्छ?
मलाई यो वार्ड नम्बर 17मा सबभन्दा ठुलो योजना चाहिँ मेरो एउटा हुन्छ नि कि एकदम तपाईँको नदी जुन छ नि, मैले पहिला पनि भने नदी जुन छ नदीलाई त्यो तटबन्ध गरिदियो भने एउटा कालो पत्रे पिच हाम्रो वडामा बिचैमा पर्छ, लामो वडा हो, 10,000 जनसङ्ख्या भएको 6वटा गाउँ पर्छ। त्यो हिसाबले एउटा कालो पत्रे सडक भएको अनि नदी नियन्त्रण भयो भने हामी यही योजना लिएर अगाडि बढेका छौँ। र तल जुन सडकहरू छ अहिले पनि अहिलेको अवस्थामा पनि मानव यति अगाडि बढिसकेपछि पनि हाम्रो जनताहरू अहिले हिलोमा हिँडिरहेको छ। त्यो अवस्था नआओस्, हिलोहरू कुनै वडामा वडाको कुनै पनि गाउँमा हिलोहरू नहोस् भने हामी यो हिलोलाई चाहिँ समाप्त गर्न र जनताको विकास समृद्धि कसरी होस् भन्ने त्यो हिसाबले म अगाडि बढ्छु।
जस्तो अबका दिनहरूमा चाहिँ जस्तो रामवृक्ष यादव चाहिँ जस्तो यो ठाउँ यो कृषि व्यवस्थापनलाई गर्नका लागि मल बिउको समस्या छ, अन्तिममा यो जनताको सबैभन्दा अमूल्य र महत्त्वपूर्ण एउटा गाउँका बेरोजगार व्यक्तिले गर्ने हो, यो व्यवस्थापनलाई चाहिँ गर्नका लागि तपाईँले अबको आउने यही असारदेखि कस्तो किसिमको पहल?
हामीले पहल गरेका छौँ कि तपाईँको सङ्घीय सरकार छ उहाँको उसमा पर्छ यो मल बिउ खाद, तर हामी के सोच्छौँ भने हाम्रो जुन वडा छ मानव पहाडको योग्य जमिन नभएको हुनाले पनि जुन नियम छ सरकारको त्यो हिसाबले पनि उनीहरू पनि पाउँछ, उहाँहरूले पनि खाद पाउनुहुन्छ, तर उहाँले ब्लेक गरिदिनुहुन्छ के, तर त्यो खादहरू ब्लेक नहोस् तर किसानलाई सम्बन्धित ठाउँमा पाओस्।
अहिले कृषिका लागि लगभग हाम्रो देशमा जनकपुर उपमहानगरपालिका जति धनी भए पनि धनाढ्य केही होलान् सहरका छेउकुनामा, तर प्रायः लगभग कृषिमा आधारित छन् जनताहरू। जो कृषिमा काम गर्छन् उसको लागि मलै छैन, त्यसको लागि चाहिने एउटा साधन आधुनिक किसिमको केही छैन। उब्जाउ जति लगायो बिउ त्यो बिउ लगाए अनुसारको पनि उब्जाउ छैन भने ती जनता गरिब जनताले कसरी खाने के हो? वडाबाट वडा अध्यक्षज्यूले हाम्रा उपमेयर मेयर साहबज्यूहरूले चाहिँ पहल गर्ने कृषिलाई चाहिँ आफ्नो तपाईँको त्यतिकै छिमेकी राष्ट्रहरूले चाहिँ समृद्धि विकास गरिसक्यो भने हाम्रो ठाउँलाई त्यसका लागि योजना एजेन्डा बनाउनु पर्दैन होला जस्तो लाग्छ तपाईँलाई?
हामीलाई के लाग्छ भने हाम्रो वडालाई जलाद नदीले घेरिएको छ, तर हाम्रो सबभन्दा ठुलो चाहिँ समस्या चाहिँ नदी हो। त्यो नदीलाई यदि सरकारले, सङ्घीय सरकारले त्यो पहल गरेर नदीलाई यदि तटबन्ध गरिदियो भने हाम्रो यो कृषि क्षेत्र एकदम उब्जाउ छ। तर नदीको कारणले चाहिँ किसानहरू मर्कामा, धेरै मर्कामा परेको छ। त्यसले घर कटान पनि गर्छ, बारी पनि ल्याउँछ। तर त्योलाई तटबन्ध गरिदियो भने नदीलाई त हाम्रो यो कृषि क्षेत्रको एउटा ठुलो मानौँ न कि ठुलो हाम्रो एउटा ऊ पर्छ के।
जस्तो गरिब दुखी र सुकुम्बासीको लागि अबका दिनमा के कस्तो किसिमको व्यवस्थापन योजना हुन्छ?
अब गरिब दुखीहरूलाई त यसको उपचारको पनि समस्या छ उनीहरू उहाँहरूलाई। तर अहिले हस्पिटल जुन छ हाम्रो टाढा पर्छ, उपचारको पनि समस्या हुन्छ होइन। तैपनि हामी सोच्छौँ जनसङ्ख्याको हिसाबले पनि वडामा पनि एउटा हस्पिटल निर्माण होस्, जुन हिसाबले सहायक स्तरको जुन हुन्छ तत्कालीन प्राथमिक उपचार पनि होस्, त्यो हिसाबले हामी चाहन्छौँ कि स्वास्थ्यको पनि होस्। तर जुन विपन्न छ, गरिब छ, उहाँलाई पनि लघु उद्यमले गर्दा किसानीमा त्यो गाई पालन, भैँसी पालन गरेर त्यो उहाँहरूको जीवन यदि उठोस् भन्ने हामी चाहन्छौँ।
जस्तो विशेष गरेर अहिलेको वर्तमान अवस्थामा चाहिँ समाज जति विकास समृद्धि उन्नति भएर गए पनि समाजमा चाहिँ महिला हिंसा, दमन, अत्याचार चाहिँ बढ्दै गइरहेछन्। यो अवस्थामा चाहिँ अब राम जनकपुरबाट चाहिँ रामवृक्ष यादव सरले चाहिँ कस्ता किसिमका योजना, लक्ष्य, एजेन्डा लिएर चाहिँ अबका दिनहरूमा आफ्ना वडाबाट चाहिँ महिला दमन अत्याचारका लागि चाहिँ त्यस्ता किसिमका न्यायिक समितिहरू चाहिँ खडा होला सर?
हामी के भन्न चाहन्छौँ भने कि मान्छेको विचार सिद्धान्त चाहिँ पहिलाको जो चेन्ज गर्नु पर्यो, विचार सिद्धान्त चेन्ज गर्नु पर्यो। युवाहरूलाई हामी आग्रह गर्छौँ कि हामी राम्रो बाटोमा, एउटा इमान्दारी बाटोमा, राम्रो बाटोमा हिँड्नुहोस्, तर हाम्रो समाजको लागि सोचोस्। र हामी पनि युवा हो, त्यही भएर म एउटा सङ्घर्ष गरेर यो समाजले, जनताले हामीलाई जिताएको छ। तर यो कुर्सी मेरो होइन, यो जनताको कुर्सी हो भनेर हामी ठान्छौँ।